हेलो एभ्रिवान, र आज हामी चाहिँ एलिफेटिक अमाइन्सको पास्ट इयर क्वेसन्सको सेकेन्ड पार्ट डिस्कस गर्न गइरहेका छौँ। र फर्स्टमा हामीलाई दिएको छ सिक्वेन्स अफ केमिकल रियाक्सन दिएको छ, ए बी पत्ता लगाउनु पर्ने छ हामीले, जहाँ चाहिँ हाम्रो एमा NaNO2 अनि डाइल्युट HCl अनि आइस कोल्ड कन्डिसन 0 to 5 डिग्रीमा ट्रिट गर्दाखेरि बी बनेछ। बीलाई चाहिँ अक्सिडाइज गरेछ, KMnO4 H plus oxidise गर्दाखेरि अल्डिहाइड बनेछ है। खास यो क्वेसनमा चाहिँ KMnO4मा अक्सिडेसन गर्दाखेरि अल्डिहाइडबाट कार्बोक्सिलिक एसिडै बन्नुपर्ने हो, तर हामीलाई यहाँ बिचको मात्र दिएको छ र हामीलाई आइडेन्टिफाई ए एन्ड बी भन्ने छ। भनेपछि बीलाई अक्सिडाइज गर्दाखेरि अल्डिहाइड बनिरहेछ भनेपछि बी should be alcohol हुनु पर्यो, मतलब B should be primary alcohol हुनु पर्यो, त्यो पनि दुईटा कार्बन भएको अल्कोहल इथानोल हुनु पर्यो। भनेपछि बी भनेको इथानोल हुनु पर्यो। इथानोललाई हामीले जस्ट अक्सिडाइज गर्छ नर्मल अक्सिडाइजिङ एजेन्टसँग भने यो इथानल बन्छ र इथानोल फर्दर अक्सिडाइज भएर इथानोइक एसिड बन्ने हो। तर हामीलाई यो इथानोइक एसिडको कुरा गरेको छैन, भनेपछि जस्ट बी भनेको हाम्रो इथानोल हुनु पर्यो र अब हामीले बीको थ्रुबाट ए पत्ता लगाउँछौँ, जहाँ चाहिँ एमा NaNO2 HCl अनि आइस कोल्ड कन्डिसन 0 to 5 डिग्रीमा चाहिँ ट्रिट गर्दाखेरि इथानोल बनिरहेछ, प्राइमरी अल्कोहल बनिरहेछ भने A should be primary amine, जहाँ चाहिँ प्राइमरी अमाइन त्यो पनि दुईटा कार्बन भएको प्राइमरी अमाइनमा हामीले this NaNO2 plus HCl भनेको यसलाई हामीले HNO2 पनि लेख्दा हुन्छ। HNO2सँग ट्रिट गर्दाखेरि जहिले पनि प्राइमरी अमाइनबाट चाहिँ प्राइमरी अल्कोहल बन्छ। So A should be ethanamine भयो है। यसरी ए भनेको इथानअमाइन अनि बी भनेको इथानोल भयो भनेर हामीले लेख्न सक्यौँ। अनि write the laboratory test for compound B भनेको, कम्पाउन्ड बी भनेको हाम्रो इथानोल भयो। इथानोलको ल्याबोरेटरी टेस्ट त हामीले के गर्न सक्छौँ, यसलाई जस्ट स्टरिफिकेसन टेस्ट गर्नु पनि सक्यो अथवा इथानोलले हाम्रो आयोडोफर्म पनि टेस्ट दिन्छ, हामीले जुन पनि गर्न सक्ने भयो। जस्ट हामीले इथानोलको स्टरिफिकेसन टेस्टमा चाहिँ हामीले के गर्छौँ, यो कुनै एउटा कार्बोक्सिलिक एसिड ल्याएर यसलाई कङ्क H2SO4मा वार्म गर्दाखेरि हाम्रो के हुन्छ, यसरी यहाँबाट OH यहाँबाट H remove भएर हाम्रो इस्टर बन्छ, जहाँ चाहिँ CH3CO अनि CH2 CH3, यसरी CH2 CH3 गरेर इथाइल, हाम्रो यहाँ अक्सिजन छुटेछ, इथाइल इथानोएट भन्छ, यसरी इथाइल इथानोएट भन्छ। अब अर्को हाम्रो सीमा सोध्दैछ starting from compound B how do obtain nitrolic acid भनिरहेछ। बी भनेको हाम्रो के छ भन्दाखेरि CH3 CH2OH छ। जस्तो नाइट्रोलिक एसिड बन्ने भनेको हाम्रो भिक्टर मेयर टेस्टको लागि हो, जहाँ चाहिँ हामीले पहिला अल्कोहल प्राइमरी अल्कोहल लेखिदिन्छ हाम्रो नाइट्रोलिक एसिड, जहाँ चाहिँ हामीले पहिला अल्कोहललाई चाहिँ हामीले के गर्छौँ P4 plus I2 राखेर हेलो अल्केन बनाउँछौँ, त्यो पनि iodo alkane CH3 CH2I राख्छौँ। यसमा चाहिँ हामीले के राख्छौँ, त्यसपछि AgNO2 राख्छौँ अनि बन्छ हाम्रो nitro alkane CH3 CH2NO2 nitro alkane बन्छ। यो नाइट्रो अल्केनमा चाहिँ जब हामीले अब HNO2 राख्छौँ, HNO2 राख्यो भने हामीले कसरी बनाउने भनेर हामीले यो भिक्टर मेयर टेस्टमा पनि सिकिसकेको छ। हाम्रो चाहिँ CH3 CNO2 अनि हाम्रो चाहिँ यहाँ के हुन्छ भन्दाखेरि डबल बोन्ड हाम्रो के भन्छ एन अनि OH भन्छ यसरी है। यसलाई चाहिँ हाम्रो के भन्छ नाइट्रोलिक एसिड भन्छ है। यो चाहिँ हाम्रो प्राइमरी अल्कोहलबाट आउने भिक्टर मेयरको टेस्ट थियो। त्यसपछि प्रेडिक्ट the product, यो सी भएछ डी हुनु पर्यो है। Predict the product when A is heated with chloroform in alcoholic medium भनेको छ। ए भनेको हाम्रो इथानमाइन भयो, इथानमाइन भनेको प्राइमरी अमाइन, प्राइमरी अमाइनले चाहिँ हाम्रो आइसोसाइनाइड टेस्ट दिन्छ, जहाँ चाहिँ हामीले chloroform in presence of alcoholic केओसँग चाहिँ हिट गर्दाखेरि चाहिँ यहाँबाट आइसोसाइनाइड बन्छ। यसरी CH3 CH2NC ethyl isocyanide बन्छ, सँगसँगै हाम्रो KCl plus H2 पनि बन्छ है। यो रियाक्सनबाट चाहिँ हाम्रो इथाइल आइसोसाइनाइडको अफेन्सिभ स्मेल आउँछ है, अफेन्सिभ स्मेल आउँछ भनेर हामीले लेख्नु पर्यो है। र नेक्स्टमा हाम्रो थ्रीमा दिएको छ represents a regular sequence of reaction The following sets of organic compounds using the suitable catalyst, reagents and conditions भनेर हामीलाई पाँचवटा हामीलाई केमिकल दिएको छ। यहाँबाट चाहिँ सिक्वेन्स बनाउनु पर्यो, जहाँ चाहिँ हाम्रो क्लोरोप्रोपेन रहेछ अथवा इथेन अमाइन छ, त्यसो गरेर प्रोप्यानोल छ, त्यसो गरेर प्रोप्यानोइक एसिड छ, अनि हाम्रो के छ, हाम्रो प्रोप्यान अमाइड छ है। अब यसबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि यो फर्स्टमा क्लोरोप्रोपेन लिने, यसरी CH3 CH2 CH2 Cl छ, यसलाई हामीले प्रोपेन वान मोलमा लैजाने। अब यसलाई चाहिँ हामीले जस्ट के गरिदिने, अक्सिडेसन गरिदिने। प्राइमरी अल्कोहल छ, यसको नाम पनि लेख्दा हुन्छ, वान क्लोरो प्रोपेन भयो। वान क्लोरोप्रोपेनलाई चाहिँ हामीले के बनायो, प्रोपेन वानोल बनायो। प्रोपेन वानोललाई हामीले अक्सिडेसन गरिदियो KMnO4 H+ use गर्दाखेरि CH3 CH2 COOH propanoic acid बन्यो। र प्रोप्यानोइक एसिडलाई चाहिँ हामीले प्रोपेन अमाइड बनाउन सक्यो, यो बनाउन सक्यो, जहाँ चाहिँ हामीले पहिला NH3 राख्ने, यहाँबाट अमोनियम सल्ट बन्छ, यसलाई हिट गर्यो भने हाम्रो अमाइड बन्छ, CH3 CH2 CONH2, यसको नाम चाहिँ प्रोपेन अमाइड बन्यो, प्रोपेन अमाइड बन्यो। र प्रोपेन अमाइडबाट चाहिँ हाम्रो अब एउटा बाँकी इथानमाइन छ भनेपछि एउटा कार्बन हटाउने भनेको चाहिँ हाम्रो Hofmann bromamide reaction, Br2 KOH heat गर्दाखेरि हाम्रो के भन्छ, यो डिकार्बोनाइलेसन हुन्छ अनि बन्छ हाम्रो CH3 CH2 NH2 बन्छ भनेर हामीले यो देखाउनु पर्यो। Which is के भयो हाम्रो इथेन अमाइन बन्यो भनेर देखाउने है। अब यति गरेको हाम्रो कति भयो, 5 मार्क्सको क्वेसन भयो है। त्यसै गरी हामीलाई 6मा दिएको छ represents a regular sequence of chemical reaction of the following set of organic compounds using suitable reagent, catalyst, condition, giving proper reason भनिरहेको छ। यसमा रिजन पनि दिनु भनेछ भने चाहिँ पहिला हाम्रो इथाइल साइनाइड छ, अनि इथाइल ब्रोमाइड छ, अनि यसरी सेकेन्डरी अमाइन छ, त्यसपछि हाम्रो प्राइमरी अमाइन दिएको रहेछ। अब यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि CH3 CH2 Br छ, यानि इथाइल ब्रोमाइडलाई पहिला हामीले इथेन अमाइन बनाउन सक्छौँ। के गर्ने, यसलाई NH3 alcoholic NH3सँग ट्रिट गर्ने, यो पनि एक्सेस लियो भने यहाँबाट चाहिँ मिक्सचर अफ अमाइन्स बन्छ। यसमा चाहिँ हामीले प्राइमरी अमाइन बनाउनु पर्ने छ भने यसमा चाहिँ हामीले यो एक्सेस राख्ने है, अल्काइल हेलाइड एक्सेस नराखे अमोनिया एक्सेस राख्यो भने के बन्यो, यो बन्यो इथेन अमाइन बन्यो, इथेन अमाइन बन्यो। यो चाहिँ हाम्रो के भयो, ब्रोमोइथेन अथवा इथाइल ब्रोमाइड भयो है। इथाइल ब्रोमाइडमा हामीले NH3 राख्यो, इथेन अमाइन बन्यो। इथेन अमाइनलाई हामीले आइसोसाइनाइड बनाउन सक्ने भयो, जहाँ चाहिँ हामीले chloroform in presence of alcoholic KOH राख्यो भने हाम्रो CH3 CH2 NC बन्यो, यो वाला बन्यो इथाइल आइसोसाइनाइड। अब इथाइल आइसोसाइनाइडमा रिडक्सन गरिदियो, आइसोसाइनाइडको रिडक्सन भनेको हाम्रो के हुन्छ, यसलाई LH4 को उमा राखेर रिडक्सन गऱ्यो भने यसरी CH3 CH2 अनि N, यो एउटा जुन CH3 आउँछ यहाँ आउँछ, अनि NH, यसरी सेकेन्डरी अमाइन भन्छ। सेकेन्डरी अमाइनको नाम के भने यतिको नाम इथान अमाइन भयो। र इथान अमाइनको नाइट्रोजनको एउटा हाइड्रोजनको ठाउँमा चाहिँ मिथाइल आएको छ, त्यही भएर एन मिथाइल इथान अमाइन भयो। यसरी N methyl ethanamine, ethyl isocyanide अनि इथानमाइन अनि इथाइल ब्रोमाइड गरेर हामीले यसरी रियाक्सन सिक्वेन्स गर्न सक्ने भयो है। नम्बर 8मा दिएको छ हामीलाई ABCDE दिएको छ। The compound is primary alcohol which gives positive iodoform test. यो हामीले अगाडि पनि गरिसकेको छ गर्न चाहिँ, त्यही पनि हाम्रो ई भनेको हाम्रो के अरे primary alcohol which gives positive iodoform test भनेको एउटा मात्र अल्कोहल छ, which is हाम्रो इथानोल भनेर बुझ्नुपर्छ। इथानोलले आयोडोफर्म टेस्ट दिन्छ, जहाँ चाहिँ हामीले I2+ NaOH सँग ट्रिट गर्दाखेरि के भन्छ, यसरी यहाँबाट CHI3 को येल्लो क्रिस्टल अफ आयोडोफर्म बन्छ र बाँकीको के हुन्छ हाम्रो जुन कार्बन हुन्छ त्यो चाहिँ कार्बोक्साइलिक आयनको रूपमा अथवा सोडियम सल्ट अफ कार्बोक्साइलिक एसिडको रूपमा आउँछ। या CONA plus हाम्रो NaI plus H2 चाहिँ बन्छ है। यो रियाक्सन देखाइदिनु पर्यो। अब ई को थ्रुबाट डी निकाल्नु पर्यो। जस्तो डीलाई चाहिँ NaNO2 HNO2 HCl भनेको HNO2सँग ट्रिट गर्दाखेरि इथानोल बनिरहेछ, प्राइमरी अल्कोहल बनिरहेछ भने डी भनेको अमाइन हुनु पर्यो। दुईटा कार्बन भएको अमाइनलाई चाहिँ हामीले ओनोसँग राख्दाखेरि HNO2सँग राख्दाखेरि जहिले पनि के भन्छ, यसरी CH3 CH2OH, alcohol, primary alcohol बन्यो। त्यो डी भनेको हाम्रो के हुनु पर्यो? इथेनमाइन अथवा इथाइल अमाइन भन्दा पनि हुन्छ। हामीले आइयुपिएसी नेम लेख्यो भने इथेन अमाइन भयो है। अब बी पत्ता लाग्यो भनेपछि अब बीको हेल्पबाट हामीले सी पत्ता लगाउँछौँ, जहाँ चाहिँ सीलाई चाहिँ Br2KOH, Hofmann hypobromite अथवा होफमेन्स ब्रोमामाइड रियाक्सन गर्दाखेरि चाहिँ CH3 CH2 NH2 आइरहेछ। डी आएको छ भने सी should be के हुनु पर्यो भन्दाखेरि अमाइड हुनु पर्यो। अमाइडमा पनि एउटा जुन कार्बोनाइल कार्बन चाहिँ रिमुभ हुन्छ, त्यसैले हाम्रो डिकार्बोनाइलेसन रियाक्सन भन्ने हो। Br2KOH राख्यो भने यो सिओ ग्रुप हट्छ अनि भन्छ हाम्रो CH3 CH2 NH2। अनि चाहिँ हाम्रो सी के हुनु पर्यो भन्दाखेरि प्रोपेन अमाइड हुनु पर्यो यसरी। अब सी थाहा भयो भने अब बी पत्ता लगाउँछौँ हामीले। बीमा चाहिँ हाम्रो NH3 राखेर हिट गर्दाखेरि सी बनेछ। सी पनि हाम्रो के हो? CH3 CH2 CONH2। र अमाइड बनाउँदाखेरि NH3 राख्छौँ कि त आइदर कार्बोक्साइलिक एसिडमा अथवा हाम्रो एसिड हेलाइडमा। यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि बी भनेको एसिड हेलाइड हुनुपर्छ, किन एमा SOCl2 राख्दाखेरि हाम्रो के हुने? एसिड हेलाइड भन्ने। त्यही भएर B should be CH3 CH2 COCl, जहाँ चाहिँ हामीले NH3 राख्दाखेरि के हुन्छ? यसरी यहाँको एउटा एच र सिएल एचसिएलमा आउट हुन्छ अनि CH3 CH2 CO छ, यो NH2 बाँकी हुन्छ, यसरी अमाइडको रूपमा आउँछ। त्यही भएर हाम्रो बी भनेको के हुनु पर्यो भन्दाखेरि प्रोपानोइल क्लोराइड है, प्रोपानोइल क्लोराइड हुनु पर्यो। अब बीको हेल्पबाट ए पत्ता लगाउँछौँ, जहाँ एलाई चाहिँ SOCl2 thionyl क्लोराइडसँग ट्रिट गर्दाखेरि हाम्रो CH3 CH2 COCl बन्यो भने ए should be हाम्रो के हुनु पर्यो? कार्बोक्साइलिक एसिड, जहाँ चाहिँ हाम्रो SOCl2 हाल्दाखेरि यो ओएचको ठाउँमा चाहिँ Cl2 सिएलले रिप्लेस गर्ने हो क्या। CH3 CH2 COCl भनेपछि ए भनेको हाम्रो के हुनु पर्यो? प्रोपानोइक एसिड भनेर हामीले बुझ्नु पर्यो है। ए भनेको नि आयो, बी भनेको नि आयो, सी अनि डी अनि ई भनेको हाम्रो कहाँ छ यो इथानोल भनेर हामीले बुझ्नु पर्यो है। र नाइनमा हामीलाई दिएको छ, there are three isomeric amines of C3H9 भन्ने। हामीले अगाडि भेरी सर्ट क्वेसन्स पनि गरेको छ। Draw the structural formula of isomer and compare their boiling points भनिरहेको छ। यो जस्तो बोइलिङ पोइन्टको कुरा गरिरहेको छ भने चाहिँ पहिला हामीले C3H9Nको तिनवटा अमाइन बनाउँदाखेरि एउटा त CH3 CH2 CH2 NH2 एउटा प्राइमेरी भयो। अर्को भनेको CH3 CH2 NH CH3 secondary amine भयो र अर्को भनेको हाम्रो CH3 N CH3 CH3 गरेर हामीले चाहिँ तिनवटा, यो प्राइमेरी अमाइन, यो सेकेन्डरी अमाइन, यो टर्सियरी अमाइन बनाएको थियो। कम्पेयर the boiling points भनिरहेको छ। बोइलिङ पोइन्टको कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि amine can form intermolecular hydrogen bonding, intermolecular hydrogen bonding गराउन सक्छ। त्यही कारणले गर्दाखेरि they have high boiling points हुन्छ। र प्राइमेरी, सेकेन्डरी र टर्सियरीमा कम्पेयर गर्दाखेरि प्राइमेरीको एकदमै हाइड्रोजन बोन्ड चाहिँ के हुन्छ, यसमा चाहिँ स्ट्रङ हाइड्रोजन बोन्ड फर्म गर्न सक्छ इजिली भने सेकेन्डरी र टर्सियरी ग्रुपमा चाहिँ हाम्रो यो बल्कियर अल्काइल ग्रुपले चाहिँ के गर्छ भन्छ, स्टेरिक हिन्ड्रेन्स प्रोभाइड गर्छ, जसले गर्दा चाहिँ इजिली हाइड्रोजन बोन्ड गराउन सक्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ जति जस्तो टर्सियरीमा तिनवटा अल्काइल ग्रुप छ, सेकेन्डरीमा दुईवटा अल्काइल ग्रुप छ भने यहाँ चाहिँ एउटा अल्काइल ग्रुप मात्र छ। त्यही कारणले गर्दाखेरि स्टेरिक हिन्ड्रेन्स कम भयो र नाइट्रोजनले इजिली हाम्रो हाइड्रोजन बोन्ड चाहिँ बनाउन सक्यो। So primary alcohols have higher boiling point than secondary alcohol, secondary alcohol have higher boiling point than tertiary alcohol भनेर हामीले लेख्नु पर्यो। अनि predict the order of their increasing basic strength भने चाहिँ यिनीहरूको बेसिक स्ट्रेन्थको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा बढी सेकेन्ड्री अनि प्राइमरी अनि हाम्रो टर्सियरी हुन्छ। र separate these isomers by using Hofmann's methods भन्ने छ। यो होफमेन्स मेथडको चाहिँ हामीले नेक्स्ट सेपरेट भिडियोमा चाहिँ हामीले डिस्कस गर्नेछौँ। नेक्स्टमा सोधेको छ हामीलाई, write down the chemical reaction to distinguish ethanamine from N methyl methanamine। यो भनेको प्राइमरी अमाइन र सेकेन्डरी अमाइनको डिस्टिङ्ग्विस कसरी गर्ने भनेर हामीले यो अगाडि भेरी सर्ट क्वेसन्स पनि गरिसकेको छ, जहाँ चाहिँ हामीले प्राइमरी अमाइनले चाहिँ आइसोसाइनाइड टेस्ट दिन्छ भने सेकेन्डरी अमाइनले दिँदैन भनेर हामीले भनेको थियो। र how is ethanamine prepare from propanamide and ethane nitrile, यो पनि हामीले भेरी सर्ट क्वेसनमा गरिसकेको छ। Convert ethanamine to methanamine है। इथेनअमाइन भनेको CH3 CH2 NH2 यसलाई केमा लानु पर्यो? मिथानमाइन भनेपछि CH3NH2, एउटा कार्बन घटाउनु पर्यो भने चाहिँ हामीले जस्ट के गरिदिने? यसलाई HNO2सँग लगेर अल्कोहल बनाउने पहिलो काम। अल्कोहल बनाएपछि यसलाई के गर्ने? अक्सिडेसन गरेर के गर्नु पर्यो? कार्बोक्साइलिक एसिडमा लैजाने। प्राइमरी अल्कोहल कार्बोक्साइलिक एसिडमा जान्छ र यसलाई चाहिँ हामीले के गरिदिने? NH3 राखेर हिट गर्ने, अमोनियम सल्ट हुँदै यो अमाइडमा बन्छ। अमाइडमा गयो भने यसलाई जस्ट के गरिदिने? एउटा कार्बन हटाउनलाई Br2 KOH Hofmann's bromamide reaction गरिदिने, जहाँबाट सिओ ग्रुप हट्छ अनि भन्छ CH3NH2 है। हामीले यसरी देखाउन सक्नुभयो। र त्यसै गरी हामीलाई 33मा दिएको छ, how will prepare ethanamine from propanamide ethane nitrile? Same question आइरहेछ। What happens ethanamine is treated with NaNO2 HCl? यो भनेको हाम्रो HNO2सँग भनेको CH3 CH2 NH2। यो भनेको हाम्रो इथानामाइन। यसमा चाहिँ हामीले NaNO2 अनि plus HCl at 0 to 5 degree ice cold कन्डिसनमा गऱ्यो भने जहिले पनि के हुन्छ? प्राइमरी अमाइनबाट चाहिँ प्राइमरी अल्कोहल बन्छ है। भनेपछि हाम्रो के भयो भन्दाखेरि this ethanol is form भनेर चाहिँ हामीले भनिदिनु पर्यो है। र त्यसपछि हामीलाई convert methanamine to ethanamine भने चाहिँ अब कार्बन बढाउनु पर्यो। मिथानमाइन भनेको CH3NH2, यसलाई चाहिँ हामीले कहाँ लानु पर्यो? CH3 CH2 NH2मा लानु पर्यो इथानमाइनमा। अब यसमा कार्बन बढाउनु पर्यो भने हामीले के गर्ने भन्दाखेरि यसलाई HNO2सँग ट्रिट गरिदिनु है। के भन्छ यसरी? CH3 OH बन्यो है। यसलाई चाहिँ हामीले PCl5 अथवा PCl3सँग राख्यो भने CH3Cl बन्यो। यसलाई जस्ट हामीले के गरिदिन्छौँ भन्दाखेरि NaCN अथवा केसिएनसँग राख्यो भने Cl चाहिँ साइनाइड बन्यो। साइनाइडलाई जस्ट हामीले के गरिदियो भन्दा रिडक्सन गरिदियो। यसलाई LH4सँग राखेर रिडक्सन गर्यो भने के हुन्छ? यसरी CH3 CH2 NH2 भन्छ। यसरी साइनाइडलाई साइनाइडमा लानु, कार्बन बढाउनु पर्यो भने साइनाइडतिर जाने, कार्बन घटाउनु पर्यो भने डिकार्बोनाइलेसनतिर जानु पर्यो। हामीले यसरी बुझ्नु पर्यो है। र हामीलाई 35मा दिएको छ, write any three suitable methods of preparation of primary amines, how would you convert methanamine to ethanamine भनिरहेछ। जस्तो हामीले प्राइमरी अमाइन बनाउनलाई एउटा भनेको त फ्रम हामीले रिडक्सन अफ साइनाइडबाट अथवा नाइट्राइलबाट भन्छ है। नाइट्राइल्स साइनाइडलाई रिडक्सन गर्यो भने जस्ट सपोज हामीसँग आरसिएन छ, यसलाई रिडक्सन गर्यो युजिङ LiAlH4 reducing agent भने हाम्रो के हुन्छ? यसरी RCH2NH2, यसरी प्राइमरी अमाइन बन्ने भयो। त्यसै गरी हामीले अर्को भनेको फ्रम अमाइडबाट पनि सक्छौँ है। फ्रम रिडक्सन अफ अमाइडबाट पनि सक्ने भयो, जहाँ चाहिँ हामीले सपोज हामीसँग RCONH2 छ। RCONH2लाई हामीले अमाइडलाई चाहिँ दुई तरिकाले रिडक्सन गर्न सक्छौँ। एउटा भनेको हाम्रो सिम्पल LiAlH4 use गरेर रिडक्सन गऱ्यो भने यो चाहिँ हाम्रो RCH2NH2 बन्छ। यो भनेको कार्बन जति छ अमाइडमा त्यति नै बन्छ। यदि हामीले कार्बन एउटा कम गराउने हो भने चाहिँ हामीले डिकार्बोनाइलेसन रियाक्सनमा, जहाँ चाहिँ हामीले Br2 KOH गऱ्यो भने हाम्रो RNH2, एउटा कार्बन कम भएको अमाइन चाहिँ बन्छ यसरी। यो पनि एउटा मेथड भयो। त्यसै गरेर हामीले अर्को मेथड भनेको चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि from reduction of nitro alkane है। नाइट्रो अल्केनलाई पनि हामीले रिडक्सन गर्न सक्छौँ। सपोज RNO2 छ है भनेपछि हामीले सपोज यसलाई रिडक्सन गऱ्यौँ SnHCl राखेर भने पनि यो के हुन्छ? यसरी RNH2 आउँछ यसरी। अनि प्लस अर्को हाम्रो के हुन्छ? अक्सिजन चाहिँ वाटरको रूपमा यसरी आउट हुन्छ। यसरी हामीले प्राइमरी अमाइनलाई रिडक्सन अफ नाइट्राइललाई रिडक्सन गर्न सक्छौँ, अमाइनलाई रिडक्सन गर्छौँ अथवा नाइट्रो अल्किनलाई चाहिँ रिडक्सन गरेर बनाउन सक्छौँ भनेर हामीले लेख्न सक्यौँ। र अर्को हाम्रो how do convert methanamine to ethanamine भनेपछि अघि हामीले गरिसकेका छौँ। र अर्को 36मा हामीलाई सोधेछ, what are amines भने चाहिँ अमाइन्स भनेको के भन्दाखेरि they are the alkyl derivatives of ammonia भन्छ। जहाँ चाहिँ के हुन्छ भने अमाइन, अमोनिया भनेको हाम्रो NH3 हुन्छ। यसरी नाइट्रोजनको यसरी पाँचवटा भ्यालेन्स इलेक्ट्रोनमा तिनवटा चाहिँ हाइड्रोजनसँग बोन्ड बनाउँछ, दुईवटा चाहिँ लोन पेयरको रूपमा रहेको हुन्छ। र यदि चाहिँ यो हाइड्रोजनको तिनवटा हाइड्रोजनको ठाउँमा चाहिँ कुनै एउटा अल्काइल ग्रुप आइदियो भनेपछि दुईवटा हाइड्रोजन बाँकी भयो। यो भनेको हाम्रो प्राइमरी अमाइन भयो। यदि दुईवटा अल्काइल ग्रुप आयो र एउटा एनएच, एउटा मात्र हाइड्रोजन छ भने सेकेन्डरी अमाइन भयो। यदि चाहिँ हाम्रो तिनटै हाइड्रोजनको ठाउँमा चाहिँ यसरी R3 आयो यसरी भने this is हाम्रो टर्सरी अमाइन। यसरी चाहिँ हामीले amines can be classified as primary or secondary or tertiary amine depending upon the number of alkyl group that is directly bonded to nitrogen atom भनेर हामीले गर्न सक्नुभयो। How do different classes of amines react with diethyl oxalate भन्ने चाहिँ यो भनेको हाम्रो Hofmann's method separation of अमाइन्समा हामीले अर्को भिडियोमा चाहिँ हामीले यो कुरा गर्नेछौँ।